हेलो हेलो, नमस्ते गाइस। यति बेला चाहिँ म चाहिँ यो रिडी धाम पाल्पामा पनि छु है। यो गुल्मीमा जुन लागिरहेछ मेला चलिरहेको छ माघे सङ्क्रान्तिको यहाँनिर। र आज बिहानै मङ्गलबारको दिन पनि परिरहेको छ महाबली हनुमानजीको है। वहाँनिर देखाउन चाहे तपाईँलाई मन्दिर छ महाबली हनुमानको, पवनपुत्र हनुमानजीको। र आज मन्दिरमा दर्शन गर्नको लागि जाँदैछु बिहानै उठेर। तपाईँहरूलाई पनि सँगै साथमा लिएर जान चाहन्छु भगवान श्री हनुमानजीको दर्शन गराउनको लागि है। दिउँसोमा आउँदाखेरि यो पुल एकदम भिड हुन्छ यहाँ। अहिले यति बेला यो मेला लागेको बेलामा, मेला चलिरहेको बेलामा धेरै नै भिड हुनु हुँदा यहाँ चाहिँ यसरी हिँड्न चाहिँ यसरी भिडियो खिच्न चाहिँ पाइँदैन पक्कै पनि है। त तपाईँलाई हेर्नुहोस् त नेपालको झन्डा कस्तो राम्रो फरफराइरहेछ। वाह, हाम्रो पुराणभन्दा पनि प्यारो हाम्रो इतिहास, हाम्रो पहिचान भनेको हाम्रो देशको राष्ट्रिय झन्डा है। सधैँ यसरी लहराएको, यसरी होइन फरफराएको देख्न पाइयोस्। व्यक्तिहरू भर्खर भर्खरै उठ्दै पनि छन् मेलामा। आज लास्ट अन्तिम दिन। उता पनि देख्न सक्नुहुन्छ तपाईँले पसलहरू है। र उहाँ अगाडि तपाईँलाई देखाउन चाहे, उहाँ अगाडि रुरु क्षेत्र धाम रिडी गुल्मी भनेर लेखेको एउटा बोर्डै टाँगेको छ। धेरैजनालाई थाहा नहुन सक्छ के हो कसो हो भनेर, त्यही भएर ठुलो बोर्ड पनि हालिदिएका छन्। र यो चाहिँ तपाईँले चिन्नु भएकै छ होला है। यो चाहिँ कालीगण्डकी नदीमा तिनवटा भनौँ न, तिन ठाउँलाई तिनवटा जिल्लालाई जोड्ने यो पुल पनि रहेको छ, जसले चाहिँ उताबाट आउँदा गुल्मीबाट आउँदा पनि एकदम मान्छेले जोडेको छ है। यता पाल्पा तानसेन गुल्मी सबैले जोडेको छ। यसले चाहिँ यो पुलले सबैले जोड्ने काम गरेको छ। अनि यो चाहिँ बिचको कालीगण्डकी नदी जुन चाहिँ बर्खाको बेलामा भनौँ यो भरिएर यहाँ माथि माथिसम्म पानी पनि आउने हुन्छ। उहाँ रहनु भएको छ हनुमानजीको मन्दिर उहाँ माथि डाँडामा पनि रहेको छ। म तपाईँलाई त्यहीँसम्म लिएर जान चाहन्छु, त्यहीँसम्म लगेर देखाउँछु गाई चाहिँ। तपाईँलाई मैले भनेको पनि थिएँ है, यो पुलले चाहिँ तिनवटा जिल्लालाई जोड्ने काम गर्छ है। यतापट्टि जानुहुन्छ भने ऋषिकेश मन्दिर रहेको छ जसले चाहिँ पाल्पातिर, र यतापट्टि जानुहुन्छ भने स्याङ्जा जहाँ चाहिँ हनुमान स्थान पनि रहेको छ। म तपाईँलाई त्यहीँ नै लिएर जाँदैछु हनुमान स्थान दर्शन गर्नको लागि। र यता चाहिँ शिवालय देवदत्त पातको रुरु कन्या गुल्मी श्री मणिमुकुन्देश्वर महादेव मन्दिर दर्शन गर्नको लागि तपाईँहरू चाहिँ यो पुलबाट योतिर जान सक्नुहुन्छ। र यताबाट चाहिँ तपाईँहरू चाहिँ यो पाल्पाको ऋषिकेश मन्दिर जहाँ चाहिँ होइन तपाईँले चाहिँ दर्शन गर्न सक्नुहुन्छ। विश्वको चारवटा धाममध्ये एउटा एकदम पवित्र तीर्थस्थल पनि रहेको छ रुरु धाम यहाँनिर रहेको छ। तपाईँलाई देखाउन चाहे पाल्पातिर जाने बाटो। अनि यता चाहिँ हनुमानको दर्शन गर्न जाने। म तपाईँलाई आज चाहिँ यतै लिएर जान चाहे है, यो हनुमानको दर्शन गर्नको लागि तपाईँलाई म उतै लिएर जान्छु, किनकि आज मङ्गलबारको दिन पनि परेको छ हनुमानको बार। र आजको दिन पवनपुत्र हनुमानको दर्शन गर्न तपाईँलाई म लिएर जान चाहन्छु। उहाँ ढुङ्गामा विराजमान हुनुहुन्छ, ढुङ्गामा। उहाँ अगाडि देखाउन चाहे गाइस, त्यहाँ चाहिँ है मान्छेहरू चाहिँ जलाइने गरिन्छ। मान्छेहरू जलाइने, तपाईँ ऋणी लिएर आउनुहुन्छ भने मान्छेहरू पनि यहाँ जलाउने पनि गरिन्छ। मान्छेहरू जलाउने अगाडि देख्न सक्नुहुन्छ नेपालको झन्डा एकदम फरफराइरहेको छ बाटोमा। अगाडि बढ्दैछौँ गाइस। उहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले हनुमानजीको हनुमान वाटिका भनेर है। त्यहीँनिर पनि जाँदैछौँ हामी बिहानै बिहानै। एकदम सिधै उकालो पनि रहेको छ यहाँबाट। अब पहिले हामी यताबाट जाने गर्थ्यौँ आजभन्दा 5-6 वर्ष पहिला, यो पहिले मेलाहरूमा आउँदाखेरि होइन, त्यहाँबाट माथि धेरै दुःख जानुपर्छ। तर अहिले जे चाहिँ सजिलो पनि भएको रहेछ माथि हनुमानजीको दर्शन गर्नको लागि जानको लागि। जय हनुमान, जय श्री राम। ल जाँदै पनि छु गाइज म अहिले चाहिँ यसरी सिँढीहरू चढ्दै तपाईँलाई पनि दर्शन गराउन लिएर जाँदैछु। धेरै नै माथि पनि रहेको छ उकालो, सिँढीहरू चढेर पनि जानुपर्ने हुन्छ। ल भक्तजनहरू पक्कै पनि दर्शन गरेर फर्कि पनि सक्नु भएको छ गाइस। बिहानै आउनुभएछ त दाइ?
हजुर,
बिहानै आउनुभएछ त हनुमानजीको दर्शन गर्न?
के गर्ने अब सुतेर उठ्यो।
धेरैजना बिहानै दर्शन गर्न आउनुभएको छ है। उठ्ने बित्तिकै भनौँ न। जय श्री राम, जय हनुमान,
जय श्री राम, जय श्री राम, जय हनुमान।
गाइस यहाँ पुगी पनि सकेका छौँ। जय हनुमान। नेपालको झन्डा राखिएको छ अगाडि, माथि हनुमान श्रीको ध्वजा।
अलि पनि रहेको छ। जटायु यहाँ हुनुहुन्छ एकदम। जय जटायु महाराज। यता हेर्नुहोस्, उता नागदेवता। गाइज यति बेला चाहिँ यो हनुमानजीको मन्दिरमा पनि म आएको छु बिहानै, एकदम देखाउन चाहे तपाईँहरूलाई। जय हनुमान। ल जय श्री राम, जय हनुमान, जय गणेशाय देवाय नमः। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ हनुमानजीको यो विशाल मूर्ति है। हनुमानजी एकदम पर्वत उठाएर यो भित्तामा पनि यसरी हुनुहुन्छ। टाढाबाट हेर्दा अलि अर्कै देखेको थियो, नयाँबाट नजिकैबाट देखाउन चाहे तपाईँलाई। ल यतापट्टिको दृश्य पनि एकछिन। जय रामेति रामेति रमे राम मनोरमे सहस्र नाम ततुल्य राम नाम वरानने है। यत्रो ठुलो ढुङ्गो रहेको छ यो विशाल ढुङ्गो। यो विशाल ढुङ्गोमा चाहिँ हनुमान विराजमान हुनुहुन्छ। आएर हातमुख धुने एकदम धारा पनि रहेको छ गाइस, देखाउन चाहे। र यतापट्टि नागदेवता पनि हुनुहुन्छ, शालिग्राम पनि रहेको छ, जहाँ चाहिँ नागदेवताले विश्वको एकमात्र शालिग्राम पाइने पवित्र नदी कालीगण्डकीमा भेटिएको नेपालको सबभन्दा ठुलो करिब 1 टन बराबरको शालिग्राम। जय श्री नागदेव। हनुमान स्थानहरू क्षेत्रमा देख्न सक्नुहुन्छ तपाईँले है, सबभन्दा ठुलो करिब 1 टन बराबरको यो शालिग्राम यहाँ रहेको छ, जसलाई चाहिँ यहाँ नाग देवताले संरक्षण गरी बस्नु पनि भएको छ। किनकि शालिग्राम भनेको विष्णु भगवानको अवतार पनि मानिन्छ। परापूर्व कालहरूमा चाहिँ होइन, शालिग्राम चाहिँ विष्णु भगवानले चाहिँ वृन्दा भन्ने एकजना हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ श्राप दिएर चाहिँ शालिग्राममा चाहिँ परिणत हुनुभएको थियो विष्णु भगवान। र त्यही शालिग्रामको यहाँ 1 टन बराबर एकदम सबभन्दा विश्वको सबभन्दा ठुलो शालिग्राम पनि रहेको छ। यहाँ जटायु महाराज पनि हुनुहुन्छ। जटायु महाराजले त सबैले चिन्नुहुन्छ, जसले पनि रामायण पढ्नु भएको छ हिन्दू धर्म मान्नेहरूले है। जब रावणले चाहिँ सीतालाई हरण गरेर लगिरहेको थियो, त्यति बेला चाहिँ जटायुले आफ्नो प्राणको बलिदान दिएर पनि रावणलाई रोक्ने प्रयास गर्नुभएको थियो। र उहाँ जटायु महाराजको चाहिँ यहाँ एउटा मूर्ति बनाएर यसरी पत्थरमा उहाँलाई पनि राखिएको छ। कोही रावणहरू फेरि पनि त्यस्तै गरी नराम्रो सोच छ, नराम्रो कुविचार लिएर आउँछन् कि भनेर उहाँलाई हेर्नको लागि यहाँ यसरी पनि राखिएको छ। उहाँको यो प्रतिमूर्तिलाई यस्ता स्थापित गरिएको छ। तपाईँलाई देखाउन चाहे गाइज, यो चाहिँ रिडी धाम है। रिडी धामको यो स्याङ्जा, गुल्मी र पाल्पालाई जोड्ने यो कालीगण्डकीको बिचमा रहेको एउटा विशाल पुल, जहाँको दृश्य म तपाईँहरूलाई अहिले देखाइ पनि रहेको छु। र यति बेला म चाहिँ यो हनुमान वाटिका हनुमानजीको मन्दिरमा पनि आएको छु दर्शन गर्नको लागि। बिहानै आज मङ्गलबारको दिन हनुमानको दिन भएको कारणले गर्दाखेरि म यहाँ आफै पनि आज स्वयं दर्शन गर्न आएको छु भगवानको यो हनुमानजीको शरणमा, भगवानजीको यो मन्दिरमा। देखाउन चाहे तपाईँहरूलाई यहाँको दृश्य। जति पनि हुनुहुन्छ सबैजना रिडी अथवा पाल्पा आउँदाखेरि यहाँ दर्शन गर्न आउन नबिर्सिनु होला, नभुल्नु होला तपाईँले। किनकि हनुमान यति ठुलो एउटा यत्रो ठुलो विशाल चट्टान जस्तो एउटा ढुङ्गामा होइन, एउटा शिलामा यसरी चाहिँ भगवान हनुमानजीको चाहिँ मूर्ति पनि यसरी कुदिएको छ। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ हातमा चाहिँ पर्वत लिएर। हनुमान चालिसा पनि रहेको छ गाइस। तपाईँले को कोले पढ्नुहुन्छ हनुमान चालिसा? र यहाँ हनुमान चालिसा पनि यसरी लेखेर पनि राखेको छ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुवीर विमल जसु जो दायक फल चारि। हो मंगल भवन अमंगल हारी, सियाही दिखावा हसर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा।
महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। यहाँ हनुमान चालिसा पनि रहेको छ गाइस, तपाईँलाई देखाउन चाहेँ मैले। हनुमान चालिसालाई यसरी यहाँ यसरी बोर्डमा टाँसेर पनि लिएर के राखिएको छ। र यतापट्टि रहेको छ यो चाहिँ गुल्मी पर्छ यतापट्टिको है, त्यो कालीगण्डकीको खोलापारीको गुल्मी पर्छ। अनि यतापट्टि पाल्पा, अनि यो मन्दिर रहेको चाहिँ स्यांग्जामा है। तपाईँलाई चाहिँ यो पहाडमा अवस्थित हनुमान श्री महाबली हनुमानजीको यो मन्दिरमा आज मैले लिएर पनि आएको छु दर्शन गराउन। म आफै पनि दर्शन गर्न आएको थिएँ यहाँ चाहिँ, किनकि पवित्र ठाउँ, रमणीय स्थल, अनि हेर्दा पनि एकदम के आएर बस्दा पनि मनमा एकदम शान्त मिल्ने खालको के। अलि परपट्टि त्यही मान्छेहरू जलाउने घाट पनि रहेको छ। यहाँ चाहिँ आएर नुहायो भने वर्षौँ भनौँ वर्षौँदेखि एकदम धेरै जन्मौँ जन्मसम्म रहेका पापहरू कट्छ भन्ने पनि एउटा सिद्धान्त रहेको छ यो कालीगण्डकीमा। र यहाँ चाहिँ म महाबली हनुमानजीको यो विशाल पत्थरमा चाहिँ उहाँको चाहिँ मूर्ति यसरी कुदिएर बनाएको छ, पर्वत हातमा लिएर उठाएको, माथि चाहिँ ध्वजा पताका यसरी फरफराइरहेको छ, देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाउन पनि चाहेँ। यहाँ श्री गणेशजीको चाहिँ मूर्ति पनि रहेको छ है, पूजा गर्ने स्थल। र यतापट्टि चाहिँ आउने गेट, यहाँ चाहिँ यो नेपालको झन्डा एउटा ठुलो गराएर पनि राखिएको छ है। आजभन्दा केही वर्ष पहिले यहाँ आउँदाखेरि यो पत्थर मात्रै थियो, तर अहिले चाहिँ यो व्यवस्थित एकदम धारा पानी होइन, जटायु, अनि यतापट्टि चाहिँ नेपालको झन्डा ढोकैमा गेटैमा छिर्ने बेलैमा। र यहाँबाट तपाईँले देखाउनु चाहे, यहाँबाट हेर्दाखेरि सुन्दर दृश्य देखिन्छ तल यो पुलको, यो कालीगण्डकी नदी चाहिँ अहिले चाहिँ यसरी पानी कम थोरै भए पनि बर्खाको बेलामा चाहिँ यहाँ फुल भरिन्छ। र ऊ उहाँपट्टि पनि तपाईँले देखाउन चाहे, यहाँनिर चाहिँ ऋषिकेश धाम मन्दिर रहेको छ है, जो चाहिँ पाल्पामा पर्ने गर्छ। र यतापट्टिको चाहिँ यो गुल्मीको दृश्य है, यहाँ आएर बसिरहन मन लाग्छ, यहाँबाट फर्केर जानु मन लाग्दैन कि यस्तो राम्रो दृश्य। तपाईँहरू पनि आउनुहोस् गाइज, एकचोटि आएर यहाँ चाहिँ आनन्दले मनलाई शान्त बनाउनुहोस् कि, किनकि मनलाई शान्त बनाउने ठाउँ छ कि यहाँ। ठुलो पिपलको खोइ यो के को सामीको के को रुख छ क्या यहाँ है। र यतापट्टि चाहिँ एकदम ठुलो विशाल भनौँ एउटा पत्थर पनि रहेछ, शालिग्राम है, 1 टन बराबरको है, विश्वको सबभन्दा ठुलो 1 टन बराबरको पत्थर पनि भेटिएर यहाँ चाहिँ स्थापित गर्नुभएको छ। यहाँ चाहिँ नाग देवताले चाहिँ माथिबाट चाहिँ रक्षा गरिरहनु भएको छ। शालिग्राम भनेको विष्णु भगवानको अवतार पनि हुनुहुन्छ र विष्णु भगवान भनेको रामजी नै हुनुहुन्छ, श्री रामचन्द्रजी। तपाईँलाई देखाउन चाहेँ मैले। ल यतापट्टि विश्वको जुनसुकै कुनामा भए पनि तपाईँहरू चाहिँ एकचोटि चाहिँ यो चार धाम मध्ये सबैभन्दा ठुलो धाम ऋषिकेश धाम मन्दिरमा दर्शन गर्न आउँदाखेरि यहाँ महाबली हनुमानजीको चाहिँ दर्शन गर्न नबिर्सिनु होला गाइस है, किनकि विष्णु भगवान, राम, श्री श्री कृष्ण सबै एउटै अवतार हुन्। विष्णु भगवानका 10वटा अवतार मध्ये एउटै पर्छ र त्यही 10वटा अवतार मध्ये हनुमानजीको पनि नाम मिसिन्छ, किनकि हनुमानजीले चाहिँ लङ्का दहन गर्नुभएको पनि थियो। रामजीलाई चाहिँ जब रावणले सीता अपहरण गरेर लगेको बेलामा चाहिँ रावणसँग युद्ध हुँदाखेरि एकदम धेरै सहयोगी भूमिका पनि निभाउनु भएको थियो, एकदम दास बनेर एकदम उहाँको रामजीको। त्यही भएर पनि हनुमानजीको नाम चाहिँ एकदम सबैभन्दा प्रमुखमा आउँछ, आफ्नो स्वामीलाई आफ्नो भगवानलाई धेरै मान्ने ठाउँमा। र आज म यहीँ पनि आएको छु, तपाईँलाई पनि देखाइरहेको छु गाइज है। यो एकदम पहाड पर्वतको बिचमा रहेको चाहिँ 3वटा पहाड वरिपरि रहेको अनि बिचमा चाहिँ एउटा कालीगण्डकी नदीको सबैभन्दा माथिल्लो डाँडामा हनुमानजीको मूर्ति रहेको छ, यो मन्दिर रहेको छ, यसै पत्थरमा कुदिएको। तपाईँहरू पनि आउन सक्नुहुन्छ, आएर दर्शन गर्न चाहिँ नभुल्नु होला गाइज। तपाईँका मनोकामनाहरू, तपाईँका मनका र भनौँ भावनाहरू, तपाईँको मन बेचैन भइरहेछ, तडपिरहेको, छटपटिरहेको छ भने हनुमानजीलाई ध्यान गर्नुहोस् होइन, हनुमानजीको ध्यान गर्नुहोस्, हनुमानजीको मन्दिरमा आएर एकचोटि बस्नुहोस्। तपाईँका मनमा भएका पीर व्यथाहरू सब हराएर सब हरण गरेर लानुहुनेछ हाम्रो हनुमानजीले। तपाईँलाई देखाउन चाहे गाइज है, भक्तजनहरू उहाँ चाहिँ यसै नाच्दै गाउँदै पनि आउनु भएको छ एकदम है। सुन्नुभएको छ आवाज? यो झोलुङ्गे पुललाई पार गर्दै है, यो झोलुङ्गे पुलबाट तर्दै आउँदै पनि हुनुहुन्छ यसरी चाहिँ होइन। ओह, सुन्नुभएको छ नि आवाज? यहीँसम्म सुनिएको छ, यहीँ हनुमानजीकै मन्दिरसम्म यहीँसम्म पक्कै पनि सुनिएको छ आवाज है। झन्डा यसरी फरफराइरहेको छ पहाडको बिचमा, पहाडको माझमा, जटायुको एकदम निगरानीमा, जटायुको यो आरक्षणमा हनुमानजी यहाँ विराजमान हुनुहुन्छ यही पत्थरमा। तपाईँहरू पनि आउनुहोस्, आउनको लागि अनुरोध पनि गर्न चाहन्छु। ल हेर्नुहोस् त दृश्य कति राम्रो, कस्तो रमाइलो, मनमोहक, जति हेरौँ जति बसौँ त्यति बसौँ हेरिरहौँ जस्तो। राम सीताको यहाँ मूर्ति यस्तो मजाले मिलाएर राखिएको हुन्छ, तपाईँलाई देखाउन चाहे हेर्न सक्नुहुन्छ यहाँ। राम रामेति रामेति रमे राम मनो रमे, सहस्र नाम ततुल्यम राम नाम वरानने। ल जय सियाराम।